आज छिमेकीले अति रिस उठायो के।
तपाईलाई रिस उठेछ भने चिसो पानी पिउनुस्।
टिकटकमा तपाईँको कति धेरै फलोवर्स छ।
त्यस्तो छ भने आफ्नै हातले अनफलो गरिदिनुस्।
मेरो एउटा भैँसी बेच्नु थियो, बिकाइदिनुस् न रे।
कुरा त ठिकै हो, प्रचार प्रसार भइहाल्छ अनि बेच्यो भने आफ्नो कमिसन लिइहाल्नु।
हेर्नु त कति हेपेको।
हेपेको होइन, बिजनेस कसरी गर्ने हो भन्ने तरिका बताइरहेछ नि।
2 घन्टा लगाएर खाना पकायो।
त्यस्तो छ भने होटल जानुस्, आजकल होटलमा होम डेलिभरीको सुविधा पनि पाइन्छ।
5 मिनेटमा खाइसकिन्छ।
खाने बेला सबैलाई भनिदिनु बिस्तारै बिस्तारै खानको लागि।
अनि फेरि 1 घन्टा लगाएर भाँडा माझ्यो।
त्यस्तो समस्या छ भने कामवाली राखिदिनु भइहाल्यो नि।
खासमा भन्नुपर्दा यो खाना खाने काम पनि राम्रो होइन रहेछ।
खाना खाँदैन भने जिउ पनि त चल्दैन नि।
मन लाग्या सामानहरू किनेर टन्न पैसा खर्च गर्ने मन थियो।
यो समस्या सोसल साइटमा होइन, गएर आफ्नो बुढोलाई सुनाऊ।
तर दिल खोलेर पैसा दिने मान्छे पो भेटिएन त। आज छिमेकीले अति रिस उठायो के। टिकटकमा तपाईँको कति धेरै फलोवर्स छ, मेरो एउटा भैँसी बेच्नु थियो, बिकाइदिनुस् न रे। हेर्नु त कति हेपेको। 2 घन्टा लगाएर खाना पकायो, 5 मिनेटमा खाइसकिन्छ। अनि फेरि 1 घन्टा लगाएर भाँडा माझ्यो। खासमा भन्नुपर्दा यो खाना खाने काम पनि राम्रो होइन रहेछ। मन लाग्या सामानहरू किनेर टन्न पैसा खर्च गर्ने मन थियो, तर दिल खोलेर पैसा दिने मान्छे पो भेटिएन त।
नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला।